यो नानी आजै मात्रै बिहानैदेखि आयो, अन्दाजी 4 लाखसम्म।
आजै मात्रै बिहानैदेखि अहिलेसम्मको हर्क साम्पाङमा त्यस्तो के छ र तपाईँहरू यति मरिहत्ते भएर चाहिँ यो अभियानमा काम गर्न पाऊँ, काम गरौँ भन्ने हुन्छ। यही काम गर्नको लागि साँच्चीकै भन्ने हो भनेदेखि त लाखौँ तलब दिएर पनि गर्दैनन् मान्छेले।
अनौठो एउटा कस्तो शक्ति छ कि उहाँको शक्तिले गर्दा सबै जनताहरूको मन जित्नु भएको छ।
केही स्वार्थ छ कि छैन?
होइन, मेरो म कसमै खान्छु, छाती समाउँछु, म त्यो स्वार्थ गर्ने मान्छे होइन। त्यसले गर्दाखेरि यहाँ मैले धेरै देखेँ, करिब करिब 15 महिना भइसक्यो अधिकारको कुरो हो।
ओहो,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, धेरै मान्छेहरू चाहिँ म यहाँ देखेको छु व्यक्तिगत स्वार्थ लिएर आएको है।
तपाईँमा त्यो छैन।
मेरोमा त म कसम खान्छु एक रति छैन। मैले
दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी श्रम संस्कृति पार्टीको यो सचिवालयको ठिक अगाडिपट्टि छौँ भनेदेखि दार्चुलाको पुलको लागि आर्थिक सहयोग यति धेरै यति धेरै जुटिरहेको छ होइन। यहाँ जो आर्थिक सङ्कलनकर्ता जो संयोजन गरिराख्नु भएको छ उहाँहरूलाई यति बेला चाहिँ खाना खान भ्याइराख्नु भएको अवस्था छैन होइन। यति बेला पानी खान पनि भ्याइराख्नु भएको अवस्था छैन। त्यति धेरै दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग लिएर दाताहरू आइराख्नु भएको छ होइन। रोकिने त कुरै छैन, रोकिने पट्टिकै कुरै छैन होइन। आर्थिक सहयोगदाता आएको आएकै हुनुहुन्छ भनेदेखि अब भने चाहिँ आर्थिक सहयोगकर्ताहरू चाहिँ कहाँ कहाँबाट आइरहेको छ त भन्ने विषयमा त्यो पनि आज जानकारी गराउने छु भने फेरि पनि आइपुगेको हो। ए फेरि पनि ल ल हेर्नुहोस् है, यहाँ भर्खरै मात्रै उहाँ सरले आर्थिक सहयोग लिएर आउनुभएको थियो भने उहाँकै अगाडि हामी देख्दैछौँ पैसाको मुट्टा भनेदेखि होइन। यहाँ फेरि एकजना चेली आउनुभएको छ, पुनः फेरि दार्चुलाको पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ। हेर्नुहोस् है, यहाँनिर बिहानैदेखि आर्थिक सहयोग आएको आएकै छ यहाँनिर होइन। हामी अन्यन्त्र कार्यक्रम भएको हुनाले गर्दाखेरि हामी बिहानै पखको आर्थिक सहयोग लिएर आउनुहुने दाताहरूको अथवा त्यो सहयोग चाहिँ हामीले खिच्न भ्याएनौँ अथवा तपाईँहरूलाई जानकारी भ्याएनौँ। अहिले भने चाहिँ हामी फेरि आएका छौँ। उहाँले भन्दै हुनुहुन्छ अघि बिहानैदेखि आएको आएकै छ भनेर भनिराख्नु भएको छ। ल यति बेला यहाँ अगाडि देख्न सक्नुहुनेछ आर्थिक सहयोग लिएर आउनुहुने महानुभावहरूको। ओहो, देवराज मामा पनि आइसक्नु भयो। ल भर्खरै कहाँदेखि आउनुभयो तपाईँ फेरि? पालै पालो छ नि त यहाँ त, एकजना खाना खान जाने अनि फेरि अर्को हाम्रो खगेन सरले चाहिँ यहाँ काम गरिराख्नु भएको छ होइन। भ्याइ नभ्याइ छ, सास फेर्न पाउनु भएको छैन यहाँ।
गरौँ।
ल अब भने चाहिँ यहाँ सुरु हुनै लागेको छ साथीहरू।
ल, उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यूहरू र सहयोगी दाताहरूमा म यो झोलुङ्गे पुल निर्माणको जो आर्थिक सङ्कलन गर्ने म र हाम्रो खगेन लिम्बू भाइज्यू दुईजनाको तर्फबाट सेवाहरू नमस्ते अभिवादन। भर्खरै हाम्रो सहयोगी दाताहरू सहयोग लिएर आउनु भएको छ, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरूको आफ्नो पितृपुर्खाको नाममा यहाँ सहयोग लिएर आउनुभएको रहेछ। स्वर्गीय खड्गबहादुर बालाखाम राई र स्वर्गीय मधुमाया बालाखाम राई अनि जितबहादुर सीता बालाखाम राई, गाउँपालिका कुलुङ, साल्पा सिलेचुङ, भोजपुर। उहाँहरूको नाममा चाहिँ पितृपुर्खाको नाममा चाहिँ उहाँ सहयोग लिएर आउनु भएको छ। जम्मा सहयोग रकम 50,555 रुपियाँ। उहाँहरूलाई हाम्रो तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ।
जोरदार ताली।
यो उहाँहरूलाई हामी दिन्छौँ। यो तपाईँले, यो होइन, यो पैसा उहाँ दिनु होला। हजुर, यो तपाईँले लिनु।
ल यता एकचोटि। ओहो,
धन्यवाद। अब अर्को सहयोगी दाता हुनुहुन्छ, आउ नानी, त्यहाँ ठिकै छ। सहयोगी दाता हुनुहुन्छ शारदा योगी, हङकङबाट 10,555 सहयोग लिएर आउनु भएको छ।
जोरदार ताली।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो पनि लिनु होला, यहाँ दिनु, यो नानी लिनु। ल ल, thank you thank you thank you thank you, ल thank you very much तपाईँहरू सम्पूर्णलाई।
तपाईँहरू केही छ भने भन्नु होला है।
ल
ल, यति बेला ठ्याक्कै हाम्रो अगाडिपट्टि हुनुहुन्छ दार्चुला पुलको लागि आर्थिक सहयोग सङ्कलनको लागि चाहिँ संयोजन गरिराख्नुहुने हाम्रा चाहिँ खगेन लिम्बू हुनुहुन्छ। सर नमस्कार।
नमस्कार है सर।
हजुर, आज बिहानैदेखि दार्चुला पुलको लागि चाहिँ कति आर्थिक सहयोग जुटेको छ?
हजुर, होइन, यो चाहिँ श्रमदाता के अरे आर्थिक श्रम आर्थिक दाताहरूले चाहिँ डोनेसन दिने क्रम चाहिँ जारी नै छ।
हजुर हजुर,
यसै क्रममा चाहिँ अहिलेसम्ममा चाहिँ आजै मात्रै बिहानैदेखि आयो अन्दाजी 4 लाखसम्म भइरहेछ।
आजै मात्रै बिहानैदेखि अहिलेसम्मको भनेपछि आजै अन्दाजी 4 लाख, टेन्टेटिभ आज 4 लाख उठिसकेको छ।
हजुर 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 हजुर,
दिनका दिनै 4 लाख त उठिरहेको छ नि होइन?
हो, एभरेजमा 5 भनौँ, एभरेजमा 5 लाख हुन्छ डेली।
भनेपछि आर्थिक सहयोगदाताहरूले चाहिँ आर्थिक ल्याएर जसरी यहाँ दिइराख्नु भएको छ त्यो घट्ने क्रम चाहिँ छैन,
हजुर, छैन छैन, जस बढ्ने क्रम जारी छ र बिचबिचमा चाहिँ अलिकति ग्याप चाहिँ हुन्छ र पनि आइराख्नु भएको छ फोन गरी गरी।
अझ बढ्ने क्रम चाहिँ जायज।
अहिले भर्खरै पनि हाम्रो श्रमदाता हाम्रो अगुवा साथीले पनि लिएर आउनु भएको थियो, उहाँले पनि फोन गरी गरी आउनुहुन्छ।
हजुर
जस
हजुर हजुर, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त उहाँहरूले आर्थिक सहयोग ल्याउँदै गर्दाखेरि? यो चाहिँ एकदमै जायज हो, यो हामीले गर्नुपर्छ भन्ने जस्तो हुन्छ नि, त्यस्तो खालको एउटा।
हो, होइन, उहाँले त एकदम राम्रो कामको लागि चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। किनभने अब दार्चुला जस्तो विकट ठाउँमा होइन, सुदूरपश्चिम अथवा कर्णालीमा होइन बनिरहेको झोलङ्गे पुललाई चाहिँ बनाउनुपर्छ, त्यहाँको सर्वसाधारणलाई चाहिँ सुविधा दिनुपर्छ भन्ने उद्देश्यले नै उहाँहरूले पनि मन खोलेर दिइराख्नु भएको छ दानहरू भनौँ न।
तपाईँहरूले भूमिका निर्वाह गर्नुभएको चाहिँ 5 गतेदेखि यता हो।
हजुर हजुर
जम्मा आजसम्म आइपुग्दाखेरि केही दिन अगाडि मात्रै पनि तपाईँहरूले अपडेट दिनुभएको थियो हामीलाई होइन?
हजुर हजुर हजुर,
अहिलेसम्म 5 गतेदेखि अहिलेसम्म कति आइसकेको छ, कति जम्मा भइसकेको छ?
अहिलेसम्म ठिक छ, ठिक छ दाजु। अहिलेसम्म हामीले चाहिँ 7 दिनसम्म डिपोजिट गरिसकेको छौँ होइन। अहिले दिनमा जस्ट 5 लाख अन्डर हामीले डिपोजिट गर्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यस अन्तर्गत 6 दिनमा चाहिँ एराउन्ड 35 लाखको हाराहारीमा पुगिरहेको छ।
6 दिनका बादमा चाहिँ आजसम्म चाहिँ 30-35 लाख चाहिँ आर्थिक सहयोग जुटिसकेको छ तपाईँहरू हुँदा मात्रै जिम्मेवारी लिनुभयो।
हजुर हजुर हजुर, जुटिसकेको छ। जहाँ जुन दिन हामीले आदरणीय दाई हाम्रो देवराज रुमदाली दाईसँग को हामीले सम्हालेपछि होइन, यो आर्थिक पाटो सम्हालेपछि चाहिँ त्यति चाहिँ फिगरमा आएको छ।
हजुर,
र अघि हाम्रो
धनकुटा धनकुटादेखि पनि आउनु भएको
हजुर धनकुटादेखि पनि आउनुभएको थियो, साथै हाम्रो भैरव सरले पनि फोन गरेर कुरा बुझ्नु भएको थियो हाम्रो केन्द्रीय होइन कोष अध्यक्षज्यूसँग, समिता राईसँग।
हो।
उहाँले पनि जानकारी गराउनु भयो, 1 करोड चाहिँ क्रस भएको जानकारी गराउनु भएको छ टोटल है त।
जसरी अहिले यो आर्थिक सङ्कलनको एउटा संयोजन तपाईँहरूले गरिराख्नु भएको छ होइन, पार्टी अध्यक्षज्यू श्रम संस्कृति पार्टीका, अनि माननीय हाम्रो उहाँसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन, उहाँले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ कि गर्नुहुन्न, के छ कसो छ, आर्थिक कसरी उठिरहेको छ भने त्यो हुन्छ कि हुँदैन त?
हजुर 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 हजुर, एकदम बकाइदा हुन्छ। विशेष गरी अब मेन जिम्मा चाहिँ हाम्रो दाइले लिन गएको छ होइन, उहाँसँग कुरा भइरहेको हुन्छ र म पनि साथ चाहिँ दिइरहेको छु दाइलाई चाहिँ।
हजुर हजुर हजुर, भनेपछि
यसो कमी कमजोरी हाम्रो हिसाबमा चाहिँ कमी कमजोरी नहोस् भन्ने हिसाबले चाहिँ
माननीयज्यूले हाम्रो देवराज मामालाई चाहिँ नि उहाँलाई नै सम्पर्क गर्नु, दिनकै अपडेट दिनुपर्ने हो कि के हो?
जहिले अपडेट दिनुहुन्छ उहाँले चाहिँ, दाइले चाहिँ दिनको अझ माननीय हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई र माननीय पूर्ण सरलाई दिनुहुन्छ भने मैले चाहिँ केन्द्रीय कोष अध्यक्ष समिता दिदीलाई चाहिँ मैले दिन्छु। हाम्रो आफ्नो दुई दुईवटा आफ्नो आफ्नो डिपार्टमा काम गरिरहेछौँ।
हजुर हजुर, यो आर्थिक सङ्कलन चाहिँ यो बाट पनि हुन्छ अथवा तपाईँहरू जो संयोजन गरिराख्नु भएको छ नि यसरी नै अन्य ठाउँ पनि हुन्छ, के छ जस्तो काठमाडौँ, झापा?
हजुर। होइन, अहिले तत्कालको लागि चाहिँ फोकस चाहिँ यही मात्रै, यहाँ प्लस अनि समिता दिदी हाम्रो कोष अध्यक्ष उहाँहरू चाहिँ अलि आधिकारिक जस्तो लाग्छ होइन। आधिकारिक भन्दा पनि हामीले चाहिँ काम गरिरहेछौँ, अरूबाट पनि भइरहेको भन्ने चाहिँ सुनिएछ। अब त्यो चाहिँ के छ, उहाँहरूले अब समन्वय गरेर उहाँहरूले पनि गरिराख्नु भएको छ भने त्यो फाल्टै कुरा हो। तर अहिले चाहिँ 5 गतेदेखि यता आएर चाहिँ हाम्रो दाईसँग निरन्तर छ, हाम्रो चाहिँ एकदम आधिकारिकै भन्नुपर्छ अहिलेसम्मलाई।
देवराज मामा यति बेला हिसाबमा व्यस्त हुनुहुन्छ, उहाँसँग नै हामीले थोरै एकै शब्दमा मात्रै कुरा गर्न चाहेका थियौँ। उहाँ यति बेला यो आर्थिकलाई चाहिँ चुस्त दुरुस्त राख्नको लागि चाहिँ नै यति बेला तल्लीन भएर लागिराख्नु भएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता सुन्न भ्याइराख्नु भएको अवस्था छैन होइन। देवराज मामा एकैछिन बोल्न मिल्छ हजुर?
हजुर भन्नु।
हाम्रो माननीयज्यूसँग तपाईँको सम्पर्क हुन्छ?
उहाँले कहिलेकाहीँ गर्नुहुन्छ, तर हामीले प्रत्येक दिन हामीले ब्याङ्कमा डिपोजिट राखेको चाहिँ अब मैले उहाँ खगेनजीले भनिसक्नुभयो, प्रत्येक दिन चाहिँ मैले उहाँ दुईजना मान्यज्यूलाई मैले ट्याक्स मार्फत पठाउँछु भने यतातिर केन्द्रीय कोषाध्यक्षलाई चाहिँ हाम्रो खगेन भाइज्यूले उहाँ जानकारी दिनुहुन्छ, हामीले आज यति डिपोजिट राख्यौँ है भनेर प्रत्येक दिन हामीले दिने गर्छौँ।
हजुर।
र अब हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ आवश्यक पऱ्यो भने उहाँले चाहिँ कल गर्नुहुन्छ मलाई, ल तपाईँहरू दुईजनाले यस्तो यस्तो गर्नु है, यस्तो यस्तो गर्नुहोस् भन्नुहुन्छ, त्यही अनुसार हामी काम गरिरहेको छौँ।
ए दिनका दिनै अपडेट दिनुहुन्छ कि अथवा एक दिन दुई दिन पछाडि?
अपडेट चाहिँ हामी मेसेजबाट होइन, त्यो दिनको दिन राखेको होइन, प्रत्येक दिन हामीले ब्याङ्कमा डिपोजिट गरेको चाहिँ मैले चाहिँ मेसेजबाट पठाउँछु उहाँलाई दुईजनालाई।
हजुर। है, चुस्त दुरुस्त राख्नु भएको छ नि है,
होइन, हामीले राखेको छौँ। जस्तै अब हामीले पैसा हामीले यी मेन यहाँ बुक छ होइन, बुकमा उहाँहरूको ठेगाना, उहाँहरूको फोन नम्बर, उहाँले कति दिनुभयो भने यो मेन ठुलो बुकमा छ होइन।
पाँचै पैसा तलमाथि छैन नि। हजुर।
त्यसपछि उहाँहरूले कति दिनुभयो भनेर अर्को भौचर छ, यो दार्चुला झोलुङ्गे पुल निर्माण अभियान यो रसिद छ।
ए ओहो। हजुर।
यो रसिद एक प्रति चाहिँ हाम्रो तल यहाँ हामीले राख्छौँ भने एक प्रति उहाँहरूले दिन्छौँ, र अर्को चाहिँ हामीले मेन चाहिँ प्रत्येक व्यक्तिको चाहिँ हामीले ब्याङ्क भौचर यसरी भर्छौँ।
हजुर।
यी अब यो प्रत्येक व्यक्तिको नाममा भरेर हामीले ब्याङ्कमा लगेर बुझाउँछौँ।
हजुर। हजुर।
यो भोलिको लागि हामीले तयार गर्दैछौँ है।
हजुर।
र एक दिनमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5 लाखभन्दा माथि राख्नु नपाउने नियम रहेछ।
हजुर।
त्यो भएको कारणले 5 लाखभन्दा मुनि हामीले राख्ने काम गरिरहेछौँ। अब पैसा चाहिँ दिनमा 5 लाखभन्दा बढी उठ्यो भने हामीले फेरि राख्छौँ, हाम्रैमै राख्छौँ, अनि भोलिपल्ट फेरि त्यसरी क्रमशः हामीले लगेर बुझाउने काम गरिरहेछौँ।
हजुर। 5 गतेदेखि यता त यो काममा तपाईँहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ।
हजुर हजुर
हामी सुन्दैछौँ तपाईँहरूकै मुखदेखि पनि पानी खान पनि पाएका छैनौँ, भात खान पाएका छैनौँ होइन,
हजुर, हो, एकदम सही कुरो, सही। किनभने अब यहाँ हामी खाना खानु जाँदाखेरि पनि कहिलेकाहीँ हामी भाइ र म पालै पालै जान्छौँ, कहिलेकाहीँ मान्छे नआउँदा सँगै जान्छौँ, तर कल आइहाल्छ।
त्यति दौडधुप छ तपाईँहरूलाई।
यहाँ अघि ग्रिन टीमा मान्छे आएको हुँदो रहेछ, फेरि कहिले त भात खाँदा खाँदै गर्दाखेरि फोन रिसिभ गर्छौँ, लु यहाँ आउनु पऱ्यो भन्नुहुन्छ, अनि हामी तुरन्तै आउँछौँ। त्यस्तो भयो।
दाताले बोलाइहाल्नुहुन्छ,
हजुर, बोलाइहाल्नु यस्तो।
आइहाल्नु पर्यो।
हजुर हजुर, के गर्नु
खास दाताहरूले यति धेरै उत्साहित भएर चाहिँ झोलुङ्गे पुलको लागि चाहिँ नि आर्थिक सहयोग गर्न चाहिराख्नु भएको छ, के होला जस्तो लाग्छ तपाईँलाई? हुन त हरेक धरानको अभियानहरूमा दाताले नदिएको त होइन, होइन?
अब यो? हजुर होइन, यो भन्ने कुरो हाम्रो पार्टी अध्यक्ष हाम्रो माननीयज्यू उहाँलाई विश्वास गरेर हो, उहाँ इमान्दारी हुनुहुन्छ, उहाँले एक पैसा तलमाथि गर्नुहुन्न र गर्नु दिनुहुन्न पनि है।
हजुर।
त्यसैको कारणले त्यो उहाँको इमान्दारीको कारणले र उहाँले बोलेपछि उहाँले काम गर्नुहुन्छ र त्यो काम त अब हामीले देखिरहेछौँ नि। अब यो कतिवटा यहाँ पार्क बन्यो होइन, दिनमा 45-50 लाख त नगरपालिकामा इन्कम भइरहेछ त्यो पार्कबाट होइन।
हो।
त्योबाट पनि जनताहरूले, विश्वको जनताहरूले उहाँले चिन्नु भएको छ र हर्क साम्पाङले नै हो अब देश परिवर्तन गर्ने भनेर विश्वास जनताले गरिरहेछन् र त्यसैको आधारमा यो सहयोग जुन अहिले दार्चुला पुल निर्माण हुनु लागेको त्यसको लागि चाहिँ सहयोग गुटुङ टुङ टुङ आएको आएकै छ, हेर्नुहोस् है।
तपाईँ त एउटा भुपु पनि हुनुहुन्छ होइन, युकेमा सुख सयललाई चाहिँ चटक्कै त्यहाँ छोडेर चाहिँ यहाँ बस्नु भएको छ होइन, यहाँ सजिलो छैन।
हजुर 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 हजुर, छैन
तर कुनै बार अथवा कुनै दिन यो अभियानमा मैले पनि कुनै एउटा जिम्मेवारी पाए हुन्थ्यो भन्ने कहीँ कतै तपाईँलाई लाग्न पनि सक्थ्यो होला होइन। तर आज जिम्मेवारी पाउँदा र त्यति बेला पाए हुन्थ्यो भन्दामा के अन्तर रहेछ?
होइन, यसो हो, जिम्मेवारी पाउनु ठुलो कुरो होइन होइन। जिम्मेवारी नपाए पनि आफ्नो सहयोग भयो भने आफूले सहयोगको सघाउने हो होइन। म चाहिँ त्यस्तो खालको मान्छे हो, होइन लाग्दैन मलाई कुनै लाग्दैन, होइन छैन छैन, मलाई पदको मलाई लोभ छैन, मलाई पैसाको लोभ छैन है।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई भालुकै कान समाइएछ जस्तो, त्यस्तोहरू कहिलेकाहीँ लाग्दैन? जस्तो यो जिम्मेवारी अहिले पाउनु भएको छ नि यो होइन,
हजुर हजुर, यो चाहिँ अब तपाईँको अहिले केही समयको लागि हो, तर म जिम्मेवारी हजुर
त्यही त केही समयको लागि पाउँदाखेरि पनि कहिलेकाहीँ त दिमाग ह्याङ हुन्छ नि त होइन?
त्यो हुन्छ, तर मैले सक्दो कोसिस गरिरहेको छु।
हजुर।
किनभने म अब उमेरले पनि 64 65 अब अब यो आउने असोजबाट 65 लाग्छु होइन। अब म चाहिँ के खासमा के भनेदेखि हाम्रो पूर्व मेयरज्यू, हाम्रो माननीयज्यूको भिजन र उहाँको विचारलाई मन पराएर, उहाँको इमान्दारीलाई मन पराएर मैले बेलायत जस्तो सुविधा भएको देशलाई छोडेर, मेरो फ्यामिली सबै उहीँ छ होइन, र यो देशमा चाहिँ मैले कुनै पदको लोभको लागि आएको होइन र कुनै पैसाको लोभको लागि होइन, किनभने म त ब्रिटिस पेन्सनर हो नि होइन, मेरो घर उहाँ बेलायतमा पनि छ है, अनि फ्यामिली उहाँ बसेको छ है।
हजुर, उहीँ हुनुहुन्छ। हो हो हो,
त्यसले गर्दाखेरि म चाहिँ हाम्रो सरको भिजनलाई देखेर अब देशमा चाहिँ परिवर्तन हुन्छ है, अब गर्नुपर्छ है, हामी सम्पूर्ण जनताहरूले बुझ्नुपर्छ कि अबको विकल्प नै यही हो, श्रम संस्कृति पार्टी होइन ले नै अगाडि बढाउँछ र देश बनाउँछ। किनभने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू इमान्दारी हुनुहुन्छ है, उहाँले गरेको कार्य सबै सफल हुन्छ, उहाँले जनताको विश्वास जित्नु भएको छ, उहाँले वर्ल्ड रेकर्ड त काम गरेर देखाउनु भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनता बाहिर बस्ने, विदेशमा बस्नेले हामी उहाँलाई विश्वास गरेका छौँ, त्यो विश्वासको आधारमा हामीले सहयोग गरेका छौँ। त्यसैको सिलसिलामा म पनि अब चाहिँ मेरो फाल्टो जीवन चाहिँ अब कति बाँचिन्छ होला, अब 65 वर्ष पुग्न आँट्यो, अब बाँकीको जीवन चाहिँ मैले समय पास गर्नुलाई मैले यहाँ आएको र युवाहरूलाई मैले साथ सहयोग हौसला दिनको लागि आएको छु।
राम्रो सेवाको भावले त कहिलेकाहीँ त सामाजिक काम गरेर लखतरान भएर चाहिँ घर जानुहुन्छ होला।
हजुर
माइजूहरू त फेरि युकेमा हुनुहुन्छ, भात आफै पकाउनु पर्ने होला, कता हो चुलो होइन, कता हो पानी होइन, कहिलेकाहीँ त हेट युके नै जाउँ जस्तो लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। होइन, लाग्दैन, मलाई लाग्दैन, मैले यहीँ रमाइलो लाग्छ। किनभने अब बिहान 7 बजेदेखि अब सम्पूर्ण अब हाम्रो संवाददाता साथीभाइहरूसँग गफ गर्दै काम गरिन्छ होइन, अनि खाजा खाइन्छ, खाना खाइन्छ है। अब बेलुका थाकेर गइन्छ, अघि यसो 2-3 पिस रोटी बनायो, तरकारी बनायो, खायो, आनन्द क्या। त्यो थकानले गर्दा पनि निन्द्रा चाहिँ मजाले लाग्दो रहेछ। बिहान 5 बजेपछि ठ्याक्कै निन्द्रा पनि छोड्छ, अनि फेरि यसो चियासिया बनायो, खायो, फेरि झोला बोक्यो, सट्टै ग्रिन टी आयो। यसरी मेरो दिनचर्या बितिरहेछ, मलाई रमाइलो भइरहेछ भान्जा।
होइन, यति धेरै दुःख गर्नुहुन्छ होइन, हर्क साम्पाङमा त्यस्तो के छ र तपाईँहरू यति मरिहाते भएर चाहिँ यो अभियानमा काम गर्न पाऊँ, काम गरौँ भन्ने हुन्छ?
हजुर
यही काम गर्नको लागि साँच्चीकै भन्ने हो भनेदेखि त लाखौँ तलब दिएर पनि गर्दैनन् मान्छेले, त्यति तनावपूर्ण छ होइन।
हजुर।
के छ त्यस्तो उहाँसँग, त्यस्तो मोहनी भनौँ या के भनौँ,
होइन, उहाँसँग एउटा शक्ति भनौँ, एउटा मोहनी नै रहेछ हौ उहाँ चाहिँ। यस्तो खालको उहाँ जन्मिनु भएको रहेछ कि उहाँको त्यो काम गराइले, उहाँको होइन हरेकले क्या, अब बोलेपछि हरेक काम गर्नुहुने, आफै लागि पर्ने होइन। अब पूर्व पहिला पहिलाको हाम्रो नेताजीहरू त उहाँहरू त अब माइक समाएर 4-5 घन्टा भाषण मात्रै गर्थे, त्यो बोलेको कहिले पनि काम गर्दैन थिए, व्यवहारमा आउँदैन थिए।
व्यवहारमा आउँदैन थियो। हजुर
तर उहाँ चाहिँ बोलेको पनि व्यवहारमा टक्कै आफै लागि परेर गर्नुभएको कारणले उहाँ एक किसिमको कस्तो भन्नु अनौठो एउटा कस्तो शक्ति छ कि उहाँको शक्तिले गर्दा सबै जनताहरूको मन जित्नु भएको छ, अनि जनताहरू उहाँकै पछि लाग्ने यो भइरहेछ क्या।
हजुर, त्यही कारणले गर्दाखेरि पनि जति नै यहाँनिर समस्या भए पनि, थाके पनि, गले पनि ती महसुस हुँदैनन् तपाईँहरूलाई, हुँदैन।
हजुर हजुर हजुर, हो, एकदम सही कुरो, सही कुरो। अनि उहाँले भन्नुहुन्छ यो पार्टीमा चाहिँ कुनै स्वार्थ लिएर नआउनुहोस् भन्नुहुन्छ, यो सही कुरो हो, यो चाहिँ एकदम सही कुरो। किनभने
वास्तवमै स्वार्थको कुरा गर्दै गर्दा मैले थोरै जोडिहालेँ होइन, तपाईँले यो भूमिकाहरू निभाउँदै गर्दा यो त अहिले देखिएको मात्रै होइन,
हजुर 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 हजुर
केही स्वार्थ छ कि छैन? राजनीतिक स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थ हुन्छ नि।
हजुर हजुर
अब यहाँ सघाए बापत मैले केही पाउँछु भने आर्थिक लाभहरू, त्यस्ता केही स्वार्थ छ कि छैन?
हजुर हजुर हजुर। होइन, मेरो म कसमै खान्छु, छाती समाउँछु, म त्यो स्वार्थ गर्ने मान्छे होइन।
अँ
त्यसले गर्दाखेरि यहाँ मैले धेरै देखेँ, करिब करिब 15 महिना भइसक्यो यहाँ आएर म लागि परेको श्रमदानमा।
अँ अँ
यो पार्टीमा, यो नयाँ पार्टीमा तपाईँ पहिला त तपाईँको स्वतन्त्र नागरिक समाज थियो, श्रमदानबाट सुरु भयो, एकजुट हुँदै आयो।
अँ अँ
अब मेरो 15 महिनाको भोगाइमा देखाइमा यहाँ कतिपय धेरै मान्छेहरू एउटा व्यक्तिगत स्वार्थले आएको पनि हुँदो रहेछ है, देखेँ मैले।
हो, यही प्रश्न म इङ्गित गरिराखेको छु।
म त्यो मान्छेको नाम चाहिँ भन्नु चाहन्न होइन, भन्नु पनि हुँदैन, त्यो उसको व्यक्तिगतको कुरो हो नि त, उसको होइन, उसको अधिकारको कुरो हो।
हुँदैन। हो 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 हो,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, धेरै मान्छेहरू चाहिँ म यहाँ देखेको छु व्यक्तिगत स्वार्थ लिएर आएको है।
तपाईँमा त्यो छैन,
मेरोमा त म कसम खान्छु एक रति छैन मैले, बरु म त दिने हो, म लिनुलाई आएको होइन, कुनै लिनुलाई आएको होइन, म त दिने।
दिने हो
अब तपाईँले म कहिले गफ गर्दिनँ, किनभने म गफ पनि गर्दिनँ, म गल्ती पनि गर्दिनँ है। अब सबैभन्दा मेरो के बानी के छ भने म गल्तीसँग डराउँछु, सबै डराउनु पर्छ। गल्ती भयो भने कानुनले पक्रिन्छ नि त, हो कि नि? गल्तीसँग म डराउने मान्छे हो, म अरू कसैसँग डराउँदिनँ,
भने आजको दिनमा लिएर जानु केही छैन, दिएर जानु छ।
केही छैन। हो, हजुर, एकदम एकदम सही कुरो। तपाईँले हेर्नुहुन्छ भने त्यो यो धरानमा निर्माण भएको जुनसुकै पार्कमा मेरो मिसेसको नाममा छ, तपाईँको त्यहाँ छ, शिलालेख छ तपाईँको है। यो ज्येष्ठ नागरिक पार्कमा दुई ठाउँ मैले त्यहाँ एक्सप्रेसन गरेको छु, पर जुन ढुङ्गे पार्कमा पनि दुई ठाउँ मैले गरेको छु, हरेकमा इभन छ। मलाई हिसाबै गर्ने 8-9 लाखको मैले यहाँ देशको लागि धरानको लागि मैले दान दिइसकेको छु।
दान गरिसक्नु भएको छ,
म लिनुको लागि आएको होइन, एक पैसा लिनु लागि आएको होइन, म त दिने हो।
हो हो,
दुखी गरिबहरू देखेँ भने माया लागेन, म दिने हो।
दिइहाल्नुहुन्छ।
के छ त, दुई दिनको जिन्दगी पाउनु केही छैन, एक दिन मरेर लाने हो। तपाईँ हामी यसरी आज गफ गरिन्छ, हाँसिन्छ, भोलि के हो के हो होइन, माटो हुने हो, त्यही हो, त्यो हो।
आखिर माटो हुने हो आखिरमा।
म एक पैसा मेरो लोभ छैन, कुनै स्वार्थी पनि छैन, म निस्वार्थ भावनाले यो हाम्रो पार्टी अध्यक्षज्यूको यो भिजन र मिसनलाई म साथ सहयोग दिनु आएको हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण देश विदेशमा रहनुहुने र जुन यो अहिले मिडिया, हाम्रो मिडिया जुन मार्फत हेरिरहनु भएको तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सधैँ नै हाम्रो मेरो आवाज मिडियालाई माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूले यही मिडियाबाट तपाईँहरूले सबै सम्पूर्ण प्रत्येक दिनको तपाईँहरूले चाहिँ यथार्थ ताजा ताजा खबर पाउनुहुनेछ र तपाईँहरूले सधैँ साथ सहयोग यसो गर्नुहोला भन्दै धन्यवाद दिँदै नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्,
त्यति बेला हामीसँग हुनुहुन्थ्यो श्रद्धेय हाम्रो मामा देवराज रुमदाली मामा हुनुहुन्थ्यो। उहाँसँग छोटो कुराकानी बस, साह्रै रमाइलो भयो। धेरै धेरै धन्यवाद।
thank you. हस् हस्, thank you.
हस्।